राति बिहोस भयो। बिहोस भएर राति भनौँ एम्बुलेन्समा हालेर तल नेपालगञ्ज भेरीमा लगियो, इमर्जेन्सीमा। इमर्जेन्सीमा लगेर त्यहाँबाट एक्सरे बनाउँदाखेरिमा पिसाबको नलीमा पत्थरी मकै दाना जस्तो देखियो। अब 81 डाक्टरले भन्नुभयो ल 50,000 रुपियाँ लाग्छ, ल भनौँ यसले त मारिहाल्छ, तुरुन्तै हस्पिटलमा भर्ना गर्नुहोस् भन्ने कुरा गरियो। आफूसँग भनौँ पैसा थिएन। पछि फेरि मैले सोधेँ डाक्टरलाई, त्यो गणेशमान चोकको यतापट्टि एडमिसन त्यहीँ गर्ने भन्ने कुराकानी भयो। पछि त्यहाँ गएर मैले सोधेँ, सोद्धाखेरिमा ल केही अलि मिलाएर हिसाब किताब हुन्छ है 50 50 भन्दाखेरि अँ एक रुपियाँ पनि कम हुँदैन, त्यसले त मारिहाल्छ भन्ने कुराकानी भयो। त्यहाँदेखि अब म त एकदम आकुल भएँ। त्यहाँदेखि ल भगवान्को नाम लिएर घरमा ल्याएँ, साँझ घरमा राखेँ। पछि भोलिपल्ट बिहान उहाँको पत्ता लगाएर पछि यहाँ पत्ता गर्न आइयो। यहाँ पत्ता गर्न आएर पछि भोलिपल्ट दिन फेरि पिपेर ल्याएर एउटा दुखाएको सुई लगाएर मैले यहाँ ल्याएर आएको हेर्नु। यहाँ ल्याएर आएँ। पछि उहाँले भन्नुभयो ल ठिक छ, एक्सरे पनि हेर्नुभयो, तर यो पत्थरी छिटै गइहाल्छ, 2 महिना दबाई खानुपर्छ भन्ने कुराकानी गर्नुभयो। पछि 1.5 महिनामा पिसाबको पत्थरी गयो हेर्नुहोस्, गयो। त्यहाँदेखि अब रह्यो पित्तको समस्या। अब किडनी र पित्तको समस्या रह्यो। पछि उहाँ एक्सरे गराएर पछि यहाँ ल्याउँदाखेरि 18 ml 7 पोइन्टको देखायो पित्तमा। पछि फेरि भनौँ यहीँबाट तपाईँले भनौँ अलि लगभग 1 सालसम्म दबाई खानुपर्छ तर ठिक हुन्छ भन्ने कुरा उहाँले गर्नुभयो। पछि ल्याएर मैले नियमित हिसाबले तर भगवान्कै नाम लिएर मैले भनौँ यहाँबाट औषधि लिँदै औषधि लिँदै खाँदाखेरिमा ठ्याक्कै 8 महिनामा एक्सरे गराउँदाखेरि पित्तको जिरो भयो हेर्नु, जिरो भयो। त्यहाँदेखि अब किडनीको पनि कम हुँदै गएको छ हेर्नु, कम हुँदै गएको छ, दबाई खाइराखेको छ। तर ठुलो कुरा त मैले के थाहा भने ठुलो कुरा आत्मविश्वास हो हेर्नु, आत्मविश्वास हो। तर मेरो सोचाइमा त है म धेरै आयुर्वेदिक दबाईमा विश्वास मान्दैन थिएँ हेर्नु, तर उहाँलाई मैले अहिले अनुमान गर्दाखेरिमा तर एमए गर्ने डाक्टरहरू तर भनौँ उहाँको औषधिले उहाँलाई अर्थात् पढाइ उहाँको कमै होला, त्यो आफ्नो ठाउँमा छ। तर औषधिले एमए गर्ने डाक्टरको विधिलाई उहाँको विधिले क्यान्सल गर्छ हेर्नु मेरो सोचाइमा। तर अहिले एकदमै म विश्वास छ, म भनौँ भुवारीको जीवन लगाइबस्नु छ। तर मलाई पनि यो पाइल्सको बिमारी थियो। पछि यता धम्बोजी आयुर्वेदिकबाट मैले 2 पटक दबाई लिएँ, तर उति बेला ठिक भयो, फेरि फर्किहाल्यो हेर्नु। त्यहाँबाट यहाँबाट मैले पाइल्सको पनि दबाई लिएर अहिले 3 साल भयो, मलाई केही थाहा छैन। पाइल्स पनि एकदमै मलाई निर्मलै भयो जस्तो लाग्छ। सानो मसुरा दाना जस्तो त्यो मलद्वारमा दाना लागिरहेको थियो, अहिले त्यो दाना पनि छैन हेर्नु।
हस्।
त्यति नै हो।
धन्यवाद।
धेरै वर्षसम्म चाहिँ छाला रोगी भएँ। सुरुको कुरा गर्नुपर्दाखेरि चाहिँ नि यो छाला चाहिँ मेरो शरीरभरि छाला दाँतको रोग थियो। अनि दाँतको रोग हुँदाखेरि चाहिँ मैले भन्ने पर्ने हुँदाखेरि चाहिँ नि त्यो दिल्ली गएँ, उहीँ यसबाट काम गरेँ, कहीँ गरेँ सन्चो भएन। सन्चो नभएपछि त्यहाँ एकजना हाम्रो चाहिँ अब कोहलपुरकै दाजु कृष्ण सत्याल भन्ने हुनुहुन्छ कि, सुरुवातको कुरा चाहिँ गर्दाखेरि चाहिँ नि, र उहाँले चाहिँ नि मलाई यो फल्लो चिज लगाऊ त भाइ सन्चो हुन्छ भनेर चाहिँ सिकाइदिनु भयो। सिकाउँदाखेरि त्यस पछाडि चाहिँ नि मैले हजुरको त्यो चिज युज गर्दाखेरि चाहिँ नि मलाई 15-20 दिनमा चाहिँ नि मेरो त्यो पुरै दाँत निको भयो। निको भइसकेपछि त्यस पछाडि चाहिँ नि मलाई यस्तो जिज्ञासा बढ्यो कि त्यसमा चाहिँ नि म जस्तै हजारौँ रोगी हुन्छन्, यसलाई मैले चाहिँ नि अब गाउँघरमा चाहिँ डुलेर भयो भने चाहिँ नि कहीँ रोगी व्याधिहरूलाई खोजेर भए पनि चाहिँ नि मैले साइकलमा चाहिँ तपाईँको हिँड्न सुरुवात गरेँ। यो 10-15 वर्ष अगाडिबाटै मैले सुरुवात गरेँ। अनि गर्दाखेरि तपाईँको चाहिँ नि गाउँघरमा चाहिँ तपाईँको भेटिएँ। सुरुमा छाला रोगी नै भेटिनु भयो बढी मात्रामा, यो चिसापानी गाभर अनि तपाईँको मकैबारीतिरबाट मैले सुरु गरेँ। त्यतिबाट मैले चाहिँ नि यो सुरुवात गरेँ। अनि गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ दुई चारजना भेटिनु भयो 10-15 वर्ष अगाडि चाहिँ नि। भेटेपछि उहाँहरूलाई चाहिँ मैले यसो हो यसो हो भनेर त्यो बेला चाहिँ मैले लगाउन सिकाएर लगाउँदाखेरि चाहिँ सन्चो भयो। अनि झन् मेरो हौसला बढ्दै गयो। सन्चो भइसकेपछि मलाई अरू नयाँ थप जानकारी चाहिँ नि मलाई सिक्ने रहर पनि लाग्यो र गाउँघरमा जाँदाखेरि चाहिँ बुढापाकाले चाहिँ यसले यस्तो काम गर्छ बाबु, यो पनि गर है भन्ने कुरो गर्दाखेरि चाहिँ त्यहाँबाट तपाईँको चाहिँ मैले सुरुवात गर्दै हिँड्दै दिँदै गरेँ साइकलमा गाउँघरमा चाहिँ नि। अब कतिपयले चाहिँ नि हुन्न होला, यो कहाँको मान्छे हो, यो चाहिँ नि हामीलाई चाहिँ चुतिया गर्न अथवा ठग्न पो आएको भन्ने यस्ता यस्ता कुराहरू पनि अब सुनिएँ, भन्नुभयो। भन्दाखेरि चाहिँ मैले त्यही पनि मैले चाहिँ नि होइन, मैले आफ्नो चाहिँ नि एउटा धर्म र यो खोजी तथा अनुसन्धान पनि हो र यसले गर्दाखेरि चाहिँ नि अरू सबलाई आम नागरिकलाई चाहिँ नि भोलि भविष्यमा गएर चाहिँ नि रोगबाट अथवा छाला रोगबाट अथवा यो पत्थरीबाट, जन्डिसबाट, सुगरबाट, बातबाट, टाउको दुख्नेबाट, पाइल्सबाट, हातखुट्टा दुख्नेबाट, अनि तपाईँको चाहिँ महिनावारी गडबडी हुने समस्या, कहीँ गएर निकै नहुने समस्या, जस्तो नसा च्यापिएको, धेरै धेरै समस्या झेल्नुभएको अझै पनि गाउँघरमा चाहिँ जाने मान्छे चाहिँ यथावतै छन् र कष्ट पाइरहनु भएको छ। र अनि तपाईँको चाहिँ त्यस्ता चाहिँ नि रोगीहरूलाई चाहिँ यो हुनुपर्छ, यो गर्नुपर्छ, लगन निरन्तर गऱ्यो भनेदेखि चाहिँ नि एक दिन अवश्य पनि म सफल हुन्छु। र यसलाई चाहिँ नि तपाईँको चाहिँ नि एउटा भेग अथवा क्षेत्र स्तरीयको चाहिँ नि क्षेत्रमा चाहिँ नि पहिले प्रचार प्रसार, जस्तै हाम्रो कोहलपुर क्षेत्रमा प्रचार गर्दै, त्यसपछि आम बाँके जिल्लाभित्र चाहिँ नि प्रचार गर्दै, त्यसपछि चाहिँ नि हाम्रो चाहिँ नि अब प्रदेशमा प्रचार गर्दै, त्यसपछि राष्ट्रव्यापी बनाउने मेरो लक्ष्य चाहिँ हो सर यो। र अनि मैले यसरी धेरै सङ्घर्ष, धेरै दुःख, धेरै कष्ट झेलेर स्वयं म आफै रोगी हो। मलाई 2000 चाहिँ तपाईँको चाहिँ नि लगभग 40-42 सालतिर हजुरको चाहिँ नि मलाई मलेरियाले फेला पार्यो। मलेरियाले फेला पार्दाखेरि चाहिँ नि म त्यो बेला धेरै दुब्लाएँ, धेरै दुःख पाएँ। त्यस पछाडि मैले त्यो पनि अब जडीबुटीबाट त नभनौँ, त्यो बेला चाहिँ औलोको रोगबाट चाहिँ जुन मैले खाएँ, औलो उन्मूलन केन्द्रबाट, स्वास्थ्य चौकी नै भनौँ, त्यहीँको सरहरू आउनुभयो, मेरो ब्लड टेस्ट भयो। त्यस पछाडि चाहिँ नि उहाँहरूले चाहिँ मलाई एक हप्ता दबाई चाहिँ खान्न भनेर घरमै आएर मलाई खुवाइदिनु भयो। अनि खुवाइसकेपछि त्यहाँबाट चाहिँ मैले त्यो खाएँ। अनि खाँदाखेरि चाहिँ एक हप्तापछि चाहिँ मलाई सन्चो भयो। त्यस पछाडि चाहिँ अब त्यस्तै त्यस्तै भयो नि, अब घर छोड्ने पनि अवस्था आयो मलाई। घर छोडेर चाहिँ आफ्नो जुन वासस्थानै छोडेर चाहिँ म कोहलपुरतिर चाहिँ म निस्केँ, किनभने त्यसमा मेरो चाहिँ घरको वातावरण राम्रो भएन। अब त्यो वातावरण राम्रो नभइसकेपछि त्यहाँ बस्नुभन्दा बरु हिँड्नु नै उचित छ। अब दिनराति झैझगडा, दिनराति चाहिँ नि नचाहिँदा चाहिँ नि किसिमका चाहिँ नि अश्लील छाडा शब्दहरू सुनेर अनि सहनै नसक्ने भएपछि त्यस पछाडि म कोहलपुरतिर लागेँ 2048 सालमा। त्यस पछाडि यहाँ आएपछि पनि राम्रो त कहाँ हुँदो रहेछ है, यो दुःखै दुःखमा चाहिँ नि एउटा जिन्दगी चाहिँ नि गयो। तापनि एउटा निरन्तर मेरो के छ भन्दाखेरि चाहिँ नि हाम्रो यहाँको चाहिँ नि आम नेपाली नागरिक अथवा चाहिँ एउटा मानव को लागि चाहिँ धर्मको लागि चाहिँ मैले यति हर प्रयास गरेर चाहिँ मैले तपाईँको यो जडीबुटीतिर लागेको हुँ। र अब एउटा सानो चाहिँ मैले एउटा घटनाको बारेमा कुरा गर्दैछु। हाम्रो एकजना सल्यानबाट चाहिँ नि माइत जानुभएको छ तपाईँको चाहिँ कैलाली लम्की। लम्की जाँदाखेरि तपाईँको एकजना मगरको छोरी हुनुहुँदो रहेछ, मैले नाम साम केही पनि टिपेन। अनि उहाँ गइसकेपछि माइतमा यो भदौको महिना, अब सुपारी आँपको चाहिँ नि तपाईँको यो सुपारी आँपको चाहिँ तपाईँको अचार खाँदाखेरि चाहिँ नि भित्रको चाहिँ दाना गएर तपाईँको घाँटीमा अड्केछ। अनि अड्किँदाखेरि चाहिँ नि म बस पार्कमा चाहिँ नि मैले सिधा भन्नु पर्दाखेरि चाहिँ नि मैले अरू नै पेसा गर्थेँ। त्यो पेसा गर्दाखेरि चाहिँ त्यो दोकानमा सामान किन्न गएँ। जाँदाखेरि चाहिँ नि उहाँ महिलालाई त्यो नानीलाई चाहिँ नि यस्तै चारपाईमा सुताएर अनि पानी खुवाइराखेको, पानी पनि घाँटीबाट नछिर्ने। नछिर्दाखेरि चाहिँ तपाईँको मैले के भयो भनेर सोद्धाखेरि अनि त्यहाँको चाहिँ साहुनीले भन्नुभयो, अनि उहाँको त घाँटीमा आँपको दाना अड्केको चाहिँ नि यो हो, अब कसरी चाहिँ नि अड्को उहाँलाई नै सोध्नु भन्दा बोल्न सक्ने स्थिति थिएन उहाँको। अनि मैले उहाँको बुवालाई सोधेँ। अनि त्यो नानीको बुवालाई सोद्धाखेरि चाहिँ नि अब यो त 3 दिन भयो बाबु, अब अचार खाँदाखेरि चाहिँ अड्केको हो।
सोद्धाखेरि चाहिँ यहाँ नर्सिङ क्याम्पस यो मेडिकल कलेज बनेको थिएन त्यति बेला। मैले सालमिति त्यो बेला भुलिहालेँ, यो 20-25 वर्ष अगाडि हो। र त्यस पछाडि चाहिँ नि मैले त्यहाँ तुरुन्तै आफ्नो चाहिँ नि एउटा आइडिया लगाएँ। उहाँको बुवालाई सोधेँ, बुवा हजुरले केही घरेलु जडीबुटी गर्नु भएन भन्दाखेरि चाहिँ नि नाइ बाबु हामीलाई थाहा भएन भन्नुभयो। अनि त्यस पछाडि यसो मैले आइडिया लगाइसकेपछि तपाईँको चाहिँ नि उहाँले चिप्ले भेन्डी र तोरीको तेल पिसेर चाहिँ नि हामीले चाहिँ नि खुवाइदिएको चाहिँ नि तपाईँको त्यो चाहिँ दाना तल झरेर बाँचेर घर जानुभयो। र त्यहाँ भेरीमा पनि काम भएन छ। अब डाक्टर साहबले पनि भन्नुभएको छ लखनऊ जाने भनेर गोपाल डाक्टर। त्यो एउटा घटना पनि एउटा अब आम चाहिँ नि भनौँ न यो भनौँ इन्टरभ्यूबाट अथवा चाहिँ यो टेलिभिजनबाट भनौँ अथवा चाहिँ नि केबाट भनौँ एउटा सञ्चार माध्यमबाट चाहिँ नि यदि चाहिँ त्यस्तो अवस्था अप्ठ्यारो स्थिति परेमा चाहिँ नि चिप्ले भेन्डी तोरी तेल चाहिँ नि उहाँहरूले पनि दिन सक्नुहुन्छ थिचेर। फर्मको नाम चाहिँ नि बुद्ध जडीबुटी सप्लायर्स हो। कोहलपुर 11 दशबिगा भनौँ अब लुम्बिनी मिठाई पसल अथवा नेउपाने चस्मा पसल माथिल्लो तलामा चाहिँ मेरो यो पसल छ। र हामीले चाहिँ नि यहाँ गर्ने उपचारको बारेमा चाहिँ नि अब भन्नुपर्दाखेरि चाहिँ तपाईँको धेरै चिजहरूको चाहिँ जस्तै अब समस्या पत्थरी, जन्डिस, सुगर, बात, प्रेसर हाइलो, खानामा अरुचि, ग्यास्ट्रिक, पाइल्स, छाला सम्बन्धी र प्लस चाहिँ तपाईँको चाहिँ मानसिक सम्बन्धी र त्यस पछाडि तपाईँको यो सेतो पानी जाने महिनावारी गडबडी, महिलाहरूको पाठेघरको समस्या, त्यस्तै हातखुट्टा दुख्ने, नसा सम्बन्धी बात, अनि तपाईँको चाहिँ नि अब यो विद्यार्थीको पढाइमा कमजोरी पनि भएका चाहिँ दुई चारजना भाइहरू खाएर कोरियातिर पनि पुग्नु भएको छ। अनि तपाईँको चाहिँ नि अब यो पुराना खिलहरू भए खुट्टामा भएका, अब टाउको बढी दुख्नेहरू भए, अनि गएर तपाईँको चाहिँ नि अब छाला सम्बन्धी भए डबल डबल भन्ने भनौँ, अनि तपाईँको हात खुट्टा अब संसारमा चाहिँ नि गएर चाहिँ नि म अब हुँदैन, यो हुनै सक्दैन भनेर निराश भएर बस्नुभएको चाहिँ नि हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र बुवा आमा र सम्पूर्ण चाहिँ नि हाम्रा चाहिँ नि भनौँ न एउटा रोगबाट चाहिँ नि अब सन्चो हुन्न भनेर चाहिँ नि निराश भएर बस्नुभएका चाहिँ नि हाम्रा बुवा आमा दाजुभाइहरूलाई चाहिँ नि म मेरो यो भनौँ सञ्चार माध्यमबाट मेरा कुराहरू सुनेर हजुरहरूले चाहिँ नि एकचोटि चाहिँ नि आफ्नो पनि कुनै समस्या छ भने अब हामी कहाँ आएर चाहिँ नि एकचोटि अवश्य पनि भनौँ यो जडीबुटी युज गरिदिनु होला भन्दै चाहिँ नि। र मेरो मोबाइल नम्बर 9822 461532 चाहिँ नि कल गर्नुहोला। र मेरो अब नाम त अघि नै मैले भनिसकेँ, त्यही पनि मेरो चाहिँ यहाँको प्रोपराइटर भनेको चाहिँ नि राम बहादुर परियार र सुनमाया परियार मेरो फ्यामिली। हामी दुवैजना चाहिँ सिटिभिटीमा तालिम लिएको थियो 3 महिना र लेभल 1 को चाहिँ नि लाइसेन्स हामीसँग उपलब्ध छ र फारम दर्ता गरेको पनि 4-5 वर्ष भइसक्यो। र अब हजुरहरू चाहिँ इच्छुक दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ होइन हामी पनि केही गर्छौँ भनेर चाहिँ गर्न चाहनुहुन्छ भने, केही सिक्छौँ भनेर चाहनुहुन्छ भने पनि हामीसँग धेरै पर्दैन, एक डेढ महिना चाहिँ आएर चाहिँ हामीसँग दिनमा एक घन्टा पनि पर्दैन, 15-20 मिनट अथवा आधी घन्टा बसेर के केले कुन कुन काम गर्छ भनेर चाहिँ नि त्यो भनौँ न लेखेर लगाएर चाहिँ म सामग्री चिनाएर उहाँहरूलाई चाहिँ पनि म जस्तै चाहिँ एउटा जडीबुटी दिन सक्ने बनाउन एउटा क्षमतावान बनाइन्छु। त म अब आफ्नो समस्या भन्नुपर्दाखेरि चाहिँ नि मसँग आर्थिक एकदम म आफ्नो जीवनभरि नै रोगी भएँ होइन, आर्थिक त एकदम निम्न छ मेरो त, आर्थिक मसँग केही पनि छैन, एउटा झुप्री घर छ। अनि तपाईँको चाहिँ नि यसलाई अलिकति कस्तो भन्दाखेरि चाहिँ नि हाम्रो स्थानीय तहबाट चाहिँ यहाँ सरकारबाट चाहिँ नि यसलाई सानोतिनो चाहिँ सहयोग पाएमा अरू चाहिँ थप जानकारीको लागि चाहिँ नि अरू पनि दुई चारजना भाइ बहिनीहरूलाई चाहिँ नि हामी चाहिँ नि यहाँबाट काम सिकाइदिने र यसलाई अधिराज्यव्यापी गराउने मेरो लक्ष्य भनेको त्यो हो। र कतिपय किन्नुपर्ने कुराहरू किन्ने,
यहीँ आयो फर्की फर्की फोन गर्दा नि फोन नउठाउने।
अनि कतिपय चाहिँ नि एकछिन नबोल्नु अन्त।
यहाँ पसल औषधि पसल।
ठिक छ, भन्नु।
र यसलाई चाहिँ नि अब यत्र चाहिँ नि हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छाला सम्बन्धीको हेर्नुहोस्, मैले साँचो इमान्दार कुरो भन्नुपर्दाखेरि चाहिँ नि यो छाला सम्बन्धी रोगको औषधि हामीले किन्नु पर्दैन है, यसलाई उखाले पनि हुन्छ।
अनि तपाईँको चाहिँ जन्डिसको चाहिँ औषधि चाहिँ हामीले उखाले पनि हुन्छ, चिन्नै गाह्रो थियो, मैले चाहिँ धेरै दुःख गरेर चिनेँ। र तपाईँको चाहिँ अब कतिपय चाहिँ अब 36 36 1 ए टिप्टे भयो, यी चाहिँ बाहिरबाट आउनुपर्छ, किन्नुपर्छ। त्यो किन्नु पर्दाखेरि चाहिँ त्यो अब होइन, त्यो किन्नुपर्छ, जस्तै पाखनबेत किन्नुपर्छ। अनि गएर तपाईँको चाहिँ यो पत्थरीको लागि चाहिँ हाम्रो चाहिँ एउटा नौरस भन्ने हुन्छ, त्यो निकुञ्जभित्र पनि पाइन्छ, अन्य सामुदायिक पनि पाइन्छ। अब त्यो पनि अब हामीले जिल्ला वनबाट चाहिँ नि त्यो भनौँ न सङ्कलन गर्नै पर्ने हुन्छ, जडीबुटी सङ्कलन गर्ने पुर्जी नलिकन त्यो पाइँदैन। मसँग त एउटा आफूलाई करण धान्ने मात्रै एउटा चाहिँ अहिलेको परिस्थितिमा छु म। र त्यस पछाडि मैले अन्त ठुलो सोचहरू बनाउन चाहिँ मैले सकेकै छैन, किनभने चाहिँ मसँग आर्थिक छैन पहिलो कुरो त। र यसलाई हाम्रो चाहिँ कुनै भनौँ न दाताहरू, जातीय सङ्गठन दाताहरू अथवा कोही भएर चाहिँ यसलाई दिगो गरेर ठिक छ, उहाँले चाहिँ यति दुःख गर्नुभएको छ चाहिँ यसलाई भोलि प्रशोधनसम्म चाहिँ हामीले लानुपर्छ भनेपछि दाता, जातीय संस्था अथवा कोही इच्छुक व्यक्तिहरू, बुद्धिजीवी सर्वका मान्छेहरू चाहिँ यो जनचाहना अनुसार अहिलेको परिस्थिति अनुसार चाहिँ नि त्यसलाई लगेर हामीले भोलि बिहान प्रशोधनको चाहिँ एउटा केन्द्र बनाउन सकिन्छ है। थप चाहिँ नि त्यसमा त्यो भयो भनेदेखि चाहिँ नि धेरै चाहिँ दाजुभाइ दिदीबहिनीलाई हाम्रो चाहिँ यहाँको खेर गएको जडीबुटीहरू चाहिँ जुन छ पहाड हिमाल पहाड तराईतिर अहिले तपाईँको चाहिँ छ चिजहरू। अब यहाँ करोडौँको माल चाहिँ बाहिर इन्डिया जान्छ नि, बात नसा सम्बन्धीको पत्थरी सम्बन्धीको जान्छ, तर बेच्न सक्नुहुन्छ उहाँहरूले, तर त्यसले एकले के काम गर्छ भन्ने थाहा छैन है। हाम्रो 2000 चाहिँ नि तपाईँको चाहिँ नि 76 75 सालमा नेपालगञ्जमा चाहिँ हाम्रो जडीबुटी व्यवसाय सङ्घमा चाहिँ तपाईँको कृषि मन्त्री आउनुभएको थियो, कृषि मन्त्री नै वन मन्त्री। र वन मन्त्री आउँदाखेरि चाहिँ नि हाम्रो उहाँसम्म कुरा राखियो कि यहाँ चाहिँ नि हामीले अब कसैले यो जडीबुटीलाई चाहिँ बोरामा राखेर बेच्नु पऱ्यो, कसैले चाहिँ नि गोली बनाएर बेच्नु पऱ्यो, यत्रो यत्रो चाहिँ नि भनौँ न अरबौँ खरबौँको चाहिँ नि चिज चाहिँ नि छ। तर त्यसलाई सदुपयोग गर्ने चाहिँ नि हाम्रो नेपालमा चाहिँ नि प्रशोधन गर्ने चाहिँ नि कसैको नि आँट आएन। शक्तिबहादुर बस्नेतजी आउनुभएको थियो, उहाँले अब बिस्तारै हुन्छ भन्नुभयो। अब चाहिँ नि मैले चाहिँ नि उठेर मलाई उठेर एकचोटि त्यहाँको हाम्रो जडीबुटी व्यवसाय सङ्घले चाहिँ नि अब मलाई भनौँ न एउटा कुरो चाहिँ नि उठेर हजुरले चाहिँ जडीबुटी गर्नुहुन्छ दुई शब्द बोलिदिनुहोस् भन्ने पनि मलाई त्यहाँ कुरो राख्नु भएन कसैले पनि। हाम्रो अब तपाईँको त्यही हो, दिनमा एकजना दुईजनाभन्दा बढी त मसँग आउँदैन। र तपाईँको चाहिँ नि मेरो यो जडीबुटी अहिले लामो समय खानुपर्ने हुँदाखेरि चाहिँ नि मेरो प्रचार भने ढिलो हुन्छ है। अब जस्तै मानव अहिले सुर्खेतबाट आइरहनु भएको छ उहाँहरूले चाहिँ नि तपाईँको गएर खाइसकेपछि त्यस पछाडि चाहिँ नि केही हल्का भएर चाहिँ जिउलाई आराम भएपछि मात्रै प्रचार आउनु त हो। त्यो हुँदाखेरि चाहिँ नि अहिले त्यसरी चाहिँ नि मैले जडीबुटी दिँदाखेरि जडीबुटी ठिक बन्नुहुन्छ। तपाईँको चाहिँ नि जाजरकोटबाट एकजना आउनुभयो, तपाईँको दिपा बोहरा भन्ने चाहिँ नि जन्डिसले चाहिँ 13 पोइन्ट जन्डिस रहेछ उहाँको। र दिपा बोहराले चाहिँ नि तपाईँको भदौको महिना चाहिँ नि लगेर खानुभयो। अहिलेसम्म चाहिँ नि खै अब ठिक भएर त होला, एक दुईचोटि कल गर्नुभयो त ठिक छ अङ्कल भनेर। तपाईँको जस्तै मानव छाला सम्बन्धी रोगी चाहिँ नि एकजना दाङको चाहिँ नि रगैचा भन्ने ठाउँबाट एकजना बुद्ध बुढाथोकी भन्ने एउटा बहिनी आउनुभएको थियो। उहाँलाई पनि चाहिँ नि पुरा शरीरभरि नै यो अब छालाको रोग रहेछ। अब काठमाडौँ जिरा साक्टे कहाँ कहाँ अब अनि गएर तपाईँको लखनऊ अनि गएर भरतपुर क्यान्सरसम्म पुगेर आउनुभएको छ। त्यस पछाडि चाहिँ नि उहाँलाई मसँग लगातार एक वर्षै भनौँ न त्यो छाला सम्बन्धी पुरै शरीरभरि थियो र उहाँलाई चाहिँ नि लगाउन दिएँ। र अहिले चाहिँ नि ठिक भएर चाहिँ नि उहाँको चाहिँ नि अहिले भनौँ न अब बिहा पनि भएर अब घरजाम गरेर भन्नुभयो। र हाम्रो सम्पूर्ण ग्राहकवर्ग अथवा दाजुभाइ दिदीबहिनीहरू, म एउटा अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि यहाँ धेरै चाहिँ नि साथी, धेरै दाजुभाइ, बुवा आमा र दिदीबहिनीहरू चाहिँ नि हजुरको औषधि अर्थात् हजुरको जडीबुटीले हामीलाई राम्रो काम गर्यो भनेर आएर चाहिँ तपाईँको चाहिँ नि खानुभएको छ। मसँग 16 एमएम 17 एमएम पित्तो थैलीको पत्थरीदेखि लगायतका किडनीको पत्थरी ढिलै होला तर चाहिँ नि ग्यारेन्टी साथ गर्छ, तर दोबारा फर्किन दिन्न। र तपाईँको चाहिँ जन्डिस जुन लाग्छ, यहाँ कतिपय चाहिँ नि झारफुकमा चाहिँ विश्वास गर्नुहुन्छ, ठिक छ, मान्छेलाई जहाँ सुविधा, तर पनि मैले यस्तोसँग पत्ता लगाएँ कि तपाईँको चाहिँ जन्डिस औषधि जडीबुटी एक महिना खायो भने जति वर्ष जन्डिस पनि क्लियर हुन्छ। र हाम्रो चाहिँ नि अब स्वदेशी जडीबुटीलाई चाहिँ नि माया गरेर चाहिँ नि यहाँबाट चाहिँ सस्तो सुलभबाट चाहिँ नि जीवनको लागि चाहिँ नि रोगबाट मुक्त हुनको लागि चाहिँ नि हाम्रो चाहिँ यो बुद्ध जडीबुटीमा सम्पर्क राखिदिनु होला। यो च्यानल मार्फत चाहिँ नि सम्पर्क गर्नुहोला। अब तपाईँको यहाँ लखनऊ गएर पनि एकजना हाम्रो चाहिँ बहिनी हुनुहुन्छ यहाँ हाम्रै कोहलपुर 11 बुद्ध टोलमा चाहिँ नि प्रतिभा राणा मगरज्यू, उहाँको पनि यो ढाड नसा च्यापिएको थियो, हाम्रै जडीबुटीले चाहिँ नि उहाँको चाहिँ नि भनौँ सन्चो भयो। त्यस चाहिँ नि जडीबुटी प्रयोग गरेर हामीसँग लाखौँ करोडौँको चाहिँ माल छ, हिरा छ हामीसँग चाहिँ नि, हाम्रो छेउछेउमा छ। तर तपाईँको चाहिँ नि हामीले चिन्न नसकेको कारणले गर्दाखेरि चाहिँ नि हामीलाई अब भनौँ न मेडिकलको चाहिँ नि दबाई खानु पर्दो रहेछ। खाँदाखेरि चाहिँ तपाईँको चाहिँ नि त्यसले धेरै लामो समय खाँदाखेरि धेरै रोगीहरू चाहिँ किडनीको समस्या भएर किडनी सुकेर त्यो फेल भयो, डायलिसिस गर भनेर चाहिँ नि भन्दाखेरि चाहिँ नि उहाँलाई अब पिसाबै बन्द गर्ने अवस्था आउँदो रहेछ। हेर्नुहोस् चाहिँ त्यो हुँदाखेरि चाहिँ नि जडीबुटीबाट चाहिँ त्यस्तो नोक्सान केही हानि नोक्सान गर्दैन। र मेरो विनम्र अनुरोध चाहिँ यही छ। अब हाम्रो चाहिँ यो भनौँ न इन्टरभ्यू होइन सर, यो च्यानल मार्फत चाहिँ नि हजुरहरूले चाहिँ नि एकचोटि मलाई भेटेर त्यसपछि हामीसँग सम्पर्क गरेर अन्य छाला सम्बन्धी मानसिक जस्तै ग्यास्ट्रिक जे जे समस्या पत्थरी यस्ता यस्ता भएका चाहिँ नि हामीसँग सम्पर्क गर्नु होला भन्दै मेरो चाहिँ नि भनाइहरू यहीँ अन्त्य गर्छु।
च्यानल।
हस्त नमस्कार।